मेरो विषयमा भन्नुपर्दाखेरि चाहिँ म 2009मा पढ्नको लागि भनेर युके गएँ, बेलायत गएँ। म पहिला एमइटी कलेज बिर्तामोडमै पढेको हो। त्यसपछि पढ्ने क्रममा मैले त्यहाँको कलेजहरू, त्यहाँको एकाडेमिक ब्याकग्राउन्ड कस्तो हुन्छ, त्यहाँको एउटा त्यो बुझ्ने मैले मौका पाएँ। त्यहाँ पढिसकेपछि चाहिँ मैले लगभग 7 वर्ष बसिसकेपछि नेपालै सधैँको लागि फर्किने निर्णय गरेँ र म नेपाल आएँ। र नेपाल आएपछि म विभिन्न व्यवसायहरूमा पनि संलग्न भएँ। मैले ट्राभल एजेन्सी चलाएँ, रेस्टुरेन्टहरू चलाएँ र सर्वप्रथम मैले नेपाल घुमेँ। विगत एक वर्ष जति लगाएर मैले मेची, महाकाली जति पनि नाम चलेका प्रसिद्ध ठाउँहरू पनि म घुम्न गएँ र घुम्न गएर एउटा नेपाल बुझ्ने पनि मैले मौका पाएँ। त्यसपछि म व्यवसाय गर्दै थिएँ। व्यवसाय गर्दै गरेपछि मलाई फेरि केही परिवर्तन गर्न मन लागेर फेरि मैले दुबई जाने निर्णय गरेँ र दुबई म भिजिटको सिलसिलामा दुबई गएँ। त्यस पछाडि मैले कामहरू यसो एप्लाई पनि गर्दै गएँ र मैले काम पनि पाएँ र त्यस पछाडि मैले काम गर्न थालेँ। र काम गर्दै गएपछि म नेपाल आउने क्रम भइरहेको 9-10 महिना म नेपालहरू आइरहेको छु। 2020 को सुरुवातबाट जब कोभिड सुरु भयो त्यस पछाडि यसको असरहरू हरेक क्षेत्रमा देख्न थाल्यो र यसले गरेर चाहिँ म काम गरेको ठाउँहरू पनि बन्द हुन पुग्यो। बन्द भइसकेपछि चाहिँ अब म त्यतिखेर भर्खर नेपालबाट छुट्टी मनाएर दुबई आएको थिएँ र सबै लकडाउन भयो। अब काम गर्ने ठाउँहरू बन्द भइसकेपछि चाहिँ के गर्ने त भन्ने खालको एउटा प्रश्न चिन्ह यसले खडा गर्यो। र त्यस पछाडि म मेरो आफ्नै बस्ने ठाउँमा म बसिरहेको थिएँ। लकडाउन थियो, कहीँ जान नपाइने, एउटा लकडाउनभित्र एउटा रुमभित्र बसिरहेको अवस्थामा चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ एउटा किताब लेख्ने मलाई सोच आयो। त्यो किताब चाहिँ मलाई एउटा कसरी प्रेरणा मिल्यो भन्दाखेरि चाहिँ म विगत मेरो 9-10 वर्षको मेरो बितेका वर्षहरूमा चाहिँ मैले दुई तिनवटा देशको मैले एउटा बुझ्ने मौका पाएँ। नेपाल पनि घुमेँ, बेलायत पनि 7 वर्ष बसेँ र दुबईमा पनि एउटा कोही मान्छे चाहिँ एउटा माइग्रेन्ट वर्कर भएर एउटा काम गर्ने हिसाबले दुबई जाँदाखेरि चाहिँ त्यसले कस्तो कुराहरू भोग्नुपर्छ भन्ने खालको एउटा कुरा मैले महसुस एउटा अनुभूति गर्न पाएकोले र जुन हाम्रो अहिलेको समाजमा चाहिँ कि अब एउटा यङ जेनेरेसन अब 17-18 वर्ष पुगेपछि अथवा 20-22 वर्ष पुगेपछि उसले के गर्छ त भन्दाखेरि चाहिँ ऊ कि पढ्न जान चाहन्छ, कि काम गर्न विदेश जान चाहन्छ, कि नेपालमै के गर्न चाहन्छ। अब यस्ता हाम्रो युवावर्गहरूलाई चाहिँ लक्षित गरेर एउटा किन एउटा किताब नलेख्ने, एउटा आफ्नो अनुभव किन नसाट्ने भन्ने हिसाबले चाहिँ मैले एउटा किताब लेख्ने निर्णय गरेँ। र त्यो किताब मूलत त्यस्तै अनुभवहरू र जुन एउटा व्यवहारिक पाटोलाई समाएको त्यस्तो किताब लेख्ने हिसाबले चाहिँ किताब लेखियो। किताबको लेख्ने क्रममा किताब लेख्न थालियो, तर किताबको टाइटलको बारेमा चाहिँ केही पनि त्यसरी सोचिएको थिएन र लगभग लगभग 6 महिनाको मेहनतले किताब तयार भयो। र तयार भइसकेपछि त्यसको किताबको शीर्षक दिने क्रममा चाहिँ अब के लेख्ने त भन्दाखेरि चाहिँ त्यो मूलत किताब चाहिँ एउटा कुनै पनि एउटा व्यक्तिलाई प्रेरणा दिने हिसाबले लेखिएको हुनाले चाहिँ यसलाई चाहिँ किन लेवल अप भनेर चाहिँ किन नराख्ने भन्ने हिसाबले चाहिँ एउटा लेवल अप भनेर चाहिँ किताबको नाम छ। र यसले चाहिँ सारा नेपाली, सारा युवावर्गहरूलाई पनि जोड्छ र जति पनि कुनै जुनै पनि व्यवसायमा हुनुभएको अथवा विद्यार्थीवर्गहरू सबैलाई चाहिँ यसले चाहिँ एउटा गाइडलाइन, एउटा मार्गदर्शन दिने खालको छ। र मैले अनुभवको क्रममा भन्नुपर्दाखेरि चाहिँ जब म भर्खर 18-19 वर्षको उमेरमा जब म युके पढ्न गएँ त्यतिखेर फेसबुक, इन्टरनेटहरू त्यस्तो साह्रो चलाइँदैन थियो। मलाई खासै केही पनि नलेज थिएन र मसँग कुनै एक्सपिरियन्स पनि थिएन त्यतिखेर। अनि त्यो हिसाबमा म त्यहाँ युकेमा लन्डनमा जाँदाखेरि चाहिँ मलाई कामहरू पाउनुहरूमा पनि धेरै समस्याहरू भयो। कामहरू अब नपाउने अनि धेरै विद्यार्थीहरू पनि अब टिक्न नसक्ने खालको अवस्था थियो। अब त्यतिखेर म कहाँ बस्ने, के गर्ने भन्ने खालको समस्याहरू, त्यो विविध समस्याहरू थियो। अब हामी जस्तो अलिकति विकास क्रममा भएको देशहरूको मान्छेहरूको चाहिँ आत्मविश्वासमा पनि अलिकति धेरै समस्याहरू हुन्छ, जबकि यस्तो लन्डन, युरोप यस्तो ठाउँहरूमा जाँदाखेरि र हामीले हाम्रो देशलाई हेर्ने दृष्टिकोणै अलिकति राम्रो हुँदैन। र यो मेरो किताबमा चाहिँ मुख्यतः तीन पक्षलाई समेटिएको छ, तीन भागलाई समेटिएको छ। पहिलो भाग भनेको चाहिँ हामी आफैलाई चिन्ने हो, हामी आफैलाई चिन्ने र हामी आफ्नो देशलाई चिन्ने भन्ने कुराहरूमा चाहिँ मैले अलिकति जोड गरेको छु। र बिचको पार्टहरू चाहिँ टेक्निकल पार्टहरू छ, जस्तै अब आत्मविश्वास कसरी बढाउने हैन, कसरी एउटा समूहमा भएर काम गर्न सिक्ने, अनि अब कसरी चाहिँ आफ्नो एउटा लक्ष्यहरू निर्धारण गर्ने, कसरी आफूले अहिलेको बदलिँदो अवस्थामा चाहिँ आफूलाई अगाडि सार्ने भन्ने खालको कुराहरू चाहिँ मैले बिचको पाटोमा समेटेको छु। र अन्तिमको पाटो चाहिँ कस्तो छ भने हाम्रो फ्युचर चाहिँ के हुन्छ त, जस्तै अब नेपाल एउटा सबै हिसाबले भरिएको, सबै हिसाबले सम्पन्न देश छ र पनि पछि परेको छ हैन। अब मरुभूमि जस्तो देशहरू कहाँबाट कहाँ पुगिसक्यो, तर अब नेपाल चाहिँ अब अलिक पछि नै रहिरहेको अवस्था छ। र यस्तो अवस्थामा चाहिँ नेपालले पनि एउटा उद्देश्य लिएर हिँड्नुपर्छ, एउटा टार्गेट राख्नुपर्छ। जस्तै सन् 2050 सम्म चाहिँ नेपाललाई एउटा समृद्ध राष्ट्र बनाउने हिसाबले जानुपर्छ र त्यसको लागि हामीले गर्नुपर्ने कदमहरू, त्यो स्टेप्सहरू चाहिँ हामीले लिनुपर्छ हैन। त्यसको लागि चाहिँ अब हामीले अरूलाई दोष दिएर भन्दा पनि अब आफ्नो आफ्नो सेक्टरबाट चाहिँ जसले जे गरेको छ, शिक्षक अथवा व्यापार अथवा जो आफ्नो जुनै पनि क्षेत्रबाट चाहिँ आफूले राम्रो गर्दै जानुपर्छ र त्यसले ठुल्ठुला अवसरहरू चाहिँ हामीलाई प्रदान गर्दछ भन्ने कुराहरू पनि मैले जोड गरेको छु। अब हाम्रो समस्या, नेपालको समस्या हेर्नुपर्दा अब महिनाको 40-50 हजार, 60 हजार नेपालीहरू विदेश जानुहुन्छ, बाहिर जानुहुन्छ हैन। कति तयारी नपुगी किन जानुहुन्छ, कति उहाँहरूसँग दक्षता हुन्छ र कतिसँग हुँदैन। त्यो हिसाबले चाहिँ अब हामीले चाहिँ जहिले पनि पूर्व तयारी अनुसारले हामी जाँदाखेरि चाहिँ हामीलाई हाम्रो मार्केट प्लेसमा हामीले राम्रो अवसरहरू पाउँछौँ, हामी राम्रो गर्न सक्छौँ भन्ने कुराहरूलाई चाहिँ मैले जोड गरेको छु हैन। र यो चाहिँ मलाई लाग्छ एकदम सरल अङ्ग्रेजी भाषामा लेखिएको छ र सबैले पढ्न सक्नुहुन्छ। यो चाहिँ अब म चाहिँ के भन्छु भने यो चाहिँ एउटा आफूले पनि पढ्ने र अरूलाई पनि एउटा यो किताब चाहिँ एउटा गिफ्ट जसरी दिँदाखेरि चाहिँ यो झन् राम्रो हुन्छ भन्ने जस्तो मलाई लाग्छ। सर्वप्रथम यो किताब लेख्दाखेरि त्यस्तो अप्ठ्यारो खालको शब्दहरू नलगाइकन बुझ्ने हिसाबले सरल भाषामा लेखिएको छ र सामान्य एउटा एसएलसी +2 पास गरेको मान्छेहरूले पनि सजिलै पढ्न सक्नुहुन्छ। र फ्युचरमा चाहिँ यसलाई अलिकति झन् नेपाली परिवेशसँग अलिकति झन् मिल्दो खालको हिसाबले चाहिँ यसलाई नेपालीमा पनि ट्रान्सलेसन गर्ने चाहिँ योजनामा छ, तर त्यो अलिक पछिको योजनामा छ। विदेश म अहिले हालको अवस्थामा म अहिले विदेशमा छु, किनकि अब हाम्रो सबै कुरालाई समेट्नु पर्दाखेरि चाहिँ विदेश चाहिँ एउटा हाम्रो एउटा स्टेपिङ स्टोनलाई मैले लिएको छु। त्यहाँ अहिले केही समयको लागि म त्यहाँ छु, तर लामो समयको लागि चाहिँ अवश्य पनि पक्कै पनि हुने छुइनँ। र मेरो योजनाहरूमा छन्, अब म अर्को किताब लेख्नेमा पनि मैले काम गरिरहेको छु, तर त्योभन्दा पनि पहिला आफूले लेखिसकेको जुन पहिलो किताबलाई चाहिँ मैले अलिकति बढी एउटा पाठकसम्म, एउटा रिडरसम्म पुर्याउनको लागि चाहिँ मैले कोसिस गरिरहेको छु। किनकि म किताब मात्रै लेख्दै जाने तर एउटा पढ्ने मान्छेसम्म उनीहरूले थाहा नपाउने, नपुग्ने हुँदाखेरि त्यो पनि एउटा ग्याप जस्तो देखिन्छ। त्यही भएर चाहिँ अहिलेको लागि चाहिँ म यही बुकमा फोकस छु, एउटा दर्शक, एउटा रिडर माझ पुर्याउनको लागि। तर पक्कै पनि म फेरि यस्तै खालको एउटा मोटिभेसनल, एउटा सेल्फ हेल्प यस्तो विषयहरूमा चाहिँ म अवश्य पनि लेख्ने नै छु। हजुर, यो अवश्य पनि देशमा कस्तो छ भने अलिकति निराशावादी छ है, अब एकले अर्कालाई दोष लाउने र पन्छिने क्रम छ। म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ हाम्रो जति पनि उपलब्धि छ एकदम राम्रो उपलब्धि छ र म अहिले कति ठाउँमा अहिले घुमिरहेको छु, आफूले पनि एउटा व्यक्तिगत रूपमा मैले एउटा रिसर्च जस्तो भनौँ न एउटा गरिरहेको छु। म सरकारी कार्यालयहरू गइरहेको छु, आफ्नो ठाउँहरू अनि विभिन्न ठाउँहरू म हेर्दाखेरि चाहिँ मैले धेरै प्रगतिहरू देखिरहेको छु है। अब एकैचोटि 100% एउटा ठुलो 360 डिग्री भनेको परिवर्तन कहीँ पनि हुने होइन, होइन। एक स्टेप एक स्टेप गर्दै सार्दै जाने हो, एक डिग्री चेन्ज गर्दै जाने हो होइन। र हाम्रो अलिकति स्पिड कम भए तापनि हाम्रो जुन देखिएको हाम्रो लक्षणहरू, हाम्रो बाटोहरू ठिक छ, अब बिस्तारै यो सुध्रिँदै जान्छ हैन, र परिवर्तन एकदम सकारात्मक छ। र म चाहिँ के भन्छु भने सबैले आफ्नो क्षेत्रबाट राम्रो गर्दै जाने हो, उत्कृष्ट गर्दै जाने हो हैन, र अरू फोगट्य कुराहरूमा चाहिँ चिन्ता लिने होइन, आफ्नो काम आफ्नो व्यवसायमा केन्द्रित हुने, आफूले राम्रो गर्दै जाने र सबैले राम्रो गरेपछि यो समग्रमा राम्रो भएर जान्छ, देश राम्रो भएर जान्छ। म युवा शक्तिलाई चाहिँ के भन्न चाहन्छु भने अब पहिला आफ्नो एउटा लक्ष्य आफ्नो एउटा बनाउनुपर्छ र देशको बारेमा पनि अब चाहिँ अलिकति बुझ्न जरुरी हुन्छ, किनकि देश र आफ्नो भाषाहरूलाई चाहिँ अलिकति माया गर्नुपर्छ, आफ्नो मौलिक धर्महरू, आफ्नो संस्कृतिहरूलाई पनि बढी हामीले प्रायोरिटी गर्नुपर्छ। जस्तै अब हामी जापानिज मुभी हेर्छौँ, कोरियन मुभिजहरू हेर्छौँ होइन, अब उनीहरूले कति धेरै माया गरेछ आफ्नो भाषालाई, साहित्यलाई। हामीले पनि नेपालीहरूले चाहिँ आफ्नोपनलाई माया गर्नुपर्छ, आफ्नो भाषा संस्कृतिहरूलाई माया गर्नुपर्छ, आफ्नो चाडपर्वहरूलाई माया गर्नुपर्छ र सबैले अट्ने खालको एउटा, सबैलाई मिल्ने खालको एउटा वातावरण सिर्जना गर्नुपर्छ। कसैले अब विभाजन गर्ने खालको कुराहरू गर्दाखेरि चाहिँ त्यस्तो कुराहरूलाई चाहिँ हौसला गर्नु हुँदैन, सबैलाई जोडिने खालको र सबै अट्ने खालको एउटा नेपाल चाहिँ सोच्नुपर्छ। र आफ्नो करियरको हिसाबले मा पनि आफूले चाहिँ निरन्तर आफूभन्दा राम्रो मान्छे, आफूभन्दा जानेको मान्छेहरू सधैँभरि खोज्ने प्रयत्न गर्नुपर्छ। अहिले इमेल इन्टरनेटको जमाना छ, जे कुरा पनि गुगलमा सर्च गर्दा भेटिन्छ, युट्युबमा खोज्दाखेरि भेटिन्छ, त्यसको अहिले भरपुर फाइदा लिनुपर्छ र लक्ष्य एकदम ठुलो राख्नुपर्छ भन्छु। किनकि अब हाम्रो लक्ष्य चाहिँ एकदम सानो भइसक्यो, खालि बाहिर जाने, अलिकति कमाउने अथवा त्यस्तै अब बाहिरकै पिआर लिएर बाहिरै हराउने खालको मात्रै त्यस्तो खालको सोच छ। त्यस्तोबाट चाहिँ हामी अलिकति बाहिर आउनुपर्छ। हामीले चाहिँ यहीँ आफूले केही गरेर एउटा केही सिर्जना गर्न खोज्नुपर्छ, आफ्नो एउटा वातावरण बनाउनुपर्छ। आफूले केही गरेपछि अब आफ्नो पछाडिको जेनेरेसनलाई एकदमै सजिलो हुन्छ र यस्तो कुराहरू चाहिँ हामीले अब सुरु गर्ने बेला भएको छ। लेवल अप भन्नको मतलब हामीले अब लेवल अपै गर्नुपर्छ। लेवल अप चाहिँ गर्नको लागि पहिला आफूलाई आफ्नो योजनाहरू, आफ्नो गोल्सहरूमा आफू क्लियर हुनुपर्छ। आफू कहाँ गर्ने हो, आफू नेपालमा गर्ने हो कि बाहिर गर्ने हो कि, जता पनि अहिले सम्भावना जता पनि गर्न सकिन्छ गर्ने हो। बाहिर गर्न सकिन्छ बाहिर गर्ने हो, नेपालमा गर्न सकिन्छ नेपालमै गर्ने हो, त्यसमा कुनै पनि नराम्रो छैन, जहाँ गर्दा पनि हुन्छ। र आफू राम्रो गरिसकेपछि नेपाललाई पनि सम्झिने हो, नेपाललाई पनि माया गर्नुपर्छ। र त्यसको लागि चाहिँ चाहिने कुराहरू चाहिँ अब ज्ञानको कुराहरूमा चाहिँ अब आत्मविश्वासहरूको कुरा चाहिँ आफूले बटुल्दै जानुपर्छ। आफ्नो मेन्टललाई आफूले ठिक राख्नुपर्छ, आफ्नो हेर्ने आफ्नो दृष्टिकोणलाई चाहिँ साँघुरो छ भने त्यो साँघुरो अब आफूले जति धेरै पढ्दै गयो, जति बुझ्दै गयो, जति आफू आफ्नो चेतना बढाउँदै गयो, त्यति आफ्नो दिमाग, आफ्नो सोचाइ, दृष्टिकोण बढ्दै जान्छ, फराकिलो हुँदै जान्छ। त्यो गर्दै जानुपर्छ र आफ्नो हेल्थलाई पनि एकदमै प्रायोरिटी गर्नुपर्छ। अब अहिले हरेक कुराहरू चाहिँ अब विषादीहरू हुन्छ, कसरी अर्ग्यानिक खाने, कसरी अब बजारको जङ्क फुडहरूलाई चाहिँ छोडेर कसरी राम्रो फलफुलहरू कसरी खाने, व्यायाम कसरी गर्ने, अथवा त्यस्तो कुराहरू चाहिँ आफूले आफ्नो हेल्थको पाटोलाई, आफ्नो दिमाग मेन्टलको पाटोलाई र आफ्नो फाइनेन्सको पाटोलाई, यो सबै तिन मेन तिन कुरा अनि प्लस आफ्नो फ्यामिलीहरूलाई पनि, आफ्नो फ्यामिली पनि अब रिलेसनसिपहरू, आफ्नो सोसियल रेस्पोन्सिबिलिटिजहरू, यस्तो कुराहरूलाई पनि ध्यान दिनुपर्छ भनेर चाहिँ समग्रमा अब त्यस्तो डिटेलमा त छैन, तर एउटा स्न्यापसट, एउटा आँखी झ्याल जस्तो रूपमा आफूले चाहिँ पोइन्टहरू टच भएको छ। यसले चाहिँ यो पढिसकेपछि आफूले अझै बढी रिसर्च गर्न सकिन्छ। तपाईँहरूलाई अझै यसले क्युरियस बनाएर चाहिँ तपाईँहरू खोजेर, नेटहरूबाट इन्टरनेटबाट खोजेर अथवा अझै अरू पुस्तकहरू पढेर चाहिँ यसले एकदमै सहयोग गर्नेछ। यो अहिले मेरो कोसिस चाहिँ पुस्तक पसलहरूमा पुर्याउनको लागि कोसिस भए तापनि अब यो सबैतिर चाहिँ पुर्याउन नसकिने हुँदाखेरि चाहिँ यो अनलाइनमा चाहिँ एकदमै उपलब्ध छ। जस्तै नेपालका चर्चित अनलाइनहरूमा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ, खोज्नुभयो भने लेवल अप बाई दिपेश पौडेल भनेर खोज्नुभयो भने पाउन सक्नुहुन्छ। र विदेशमा हुनुभएको साथीहरूले चाहिँ एमाजोनबाट, तपाईँ एमाजोनमा खोज्नुहोस्, तपाईँलाई घरैमा यसले डेलिभरीको सुविधा गर्नेछ।
नागरिकको संचार, आमसंचार.com।